विशाल मुभिज प्रस्तुत गर्दछ।
यही हो मेरो रुम।
ए हो र,
अब भित्रै गएर बसेर यसो सरसल्लाह गरौँ न, हुँदैन?
भइहाल्छ, हुन्छ।
ल, आफ्नो घर उहाँ त्यत्तिकै खाली छ, डङ डङ चाहिँ यहाँ अर्का कहाँ यसो क्यास बुझाएर बस्नु परेको छ, हो नि।
र अनि आकाश, तिम्रो डल्ली बाहेक अरू कोही त छैन नि?
अब तिमी बाहेक मेरो मनमा कोही छैन त्यो डल्ली बाहेक।
त्यसो भए आकाश, म तिमीलाई माया गर्छु, तिमीले मलाई धोका त दिँदैनौ नि?
बरु तिमीले मलाई धोका देलौ, मैले तिमीलाई कहिले धोका दिन्न, तिमीलाई त म रानी बनाएर राख्छु।
अब ढिला किन र आकाश, तिम्रो र मेरो जोडी चाँडै जमाउनु पर्छ।
भइहाल्छ नि, जोडी जमाए नि जे जे गरे नि गरौँला नि। तिमी यहाँ बस्दै गर, मेरो पेट कटक्क काटो, म टोयलेट गएर आउँछु।
आपतै परेको हो, छिटो आऊ है।
कस्तो बाथरुम लाग्यो, आपतै पर नि, तिमी बस्दै गर, म आइहाल्छु।
ए यो मोबाइल नि कति चलाउनु कामै छ होइन। आज कसको बुढी उडाउने होला, कसको गर्लफ्रेन्ड उडाउने होला? पेट पो काट्यो। ओहो, होइन यता कता नजिक टोइलेट पनि छैन। ए तेरिका,
यो पो ए तेरि यो त किचन पो रहेछ। यही भयो जस्तो। ए कस्तो गुन्डा ओहो गाह्रो भइसक्यो। को हो, छिटो गरौँ न। तेरिका, पानी पनि रहेनछ, टोइलेट मात्रै बनाउँछन् मान्छे, लाटै गाह्रो भइसक्यो। के गर्ने होला, बसौँ नबसौँ भने फुट्न लागिसक्यो।
ओ ढोक खोल।
ओहो एकछिन न, टोइलेट बनाएको
ए तेरी माथि पाहुना आएर उहाँ मेरो टोइलेट भर्यो, यहीँ आएर यसो पखालाउँ भनेको छ, यहाँ पनि प्याक गरिरहेको छ।
ए को हो, पानी सानी राख्नु छैन टोइलेटमा, त्यही पनि फ्याट्याङ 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 फ्याट्याङ।
ए खोल खोल न खोल।
एकछिन एकछिन 5 मिनट।
मान्छे यहाँ साबुन पखाल्न पाएको छ नि, यहाँ चिलाएर हैरान भइसक्यो। के हो बुलेट पारा तिम्रो?
के हुनु देखेनौ मान्छे यहाँ टोइलेटमा,
यहीँ आउनुपर्छ तिमीलाई टोइलेट सार्वजनिक टोइलेट माग्ने यसलाई। खै छोड यता
मान्छेलाई यहाँ बल्ल हल्का भयो, कति आराम भइरहेछ। के हो के हो, बरु गाली गरे नि गर, जेसुकै गरे नि, तिमीले धर्मै गर्यो, यहाँ टोइलेट बनाएर राम्रो गर्यो।
यता।
ल जा अब।
के हो यो? कहिले बुलेट आउने कहिले को आउने, मेरो टोइलेट सारा सार्वजनिक नै बनायो त। पारा के हो यिनीहरूको? यसो नौ भनेको।
को छ यहाँ मान्छेको यहाँ झर्नु लागिसक्यो, हेत्तेरी छिटो न, हेत को छ? हेत्तेरी बालमा पैसा तिरेर बसेपछि पनि राम्रोसँग दिसा पिसा गर्न पाइँदैन। हेत्तेरी छिटो न हौ, छिटो आइसक्यो क्या।
ए राम्रोसँग नुहाउन पनि दिन्न।
ए घरबेटीमा के हो पारा, बालमा बसेपछि त यसो दिसा पिसा गर्नुपर्छ, टोइलेट त छोड्नुपर्छ।
माथि पाहुना आएर टोइलेटै जाम भयो क्या।
त्यस्ता पाहुना के राख्छौ यार, यहाँ बाल तिरेको मान्छेले त राम्रोसँग दिसा पिसा गर्नु पर्दैन। खै छोडा, हेत्तेरी म गएँ टोइलेट।
यस्तो मान्छेलाई पनि भाडामा राखिएछ थुक्का।
हेत्तेरी बल्ल बल्ल हलुका भयो। यस्तो भयो भने त पाल्चै मार्नुपर्छ है क्या। अब ढुक्क भयो, 2-4 घन्टालाई त अब आनन्द भयो। त्यही बेलामा घरबेटीलाई टोइलेटमा लगनको बेला हगन भएछ, आनन्द भयो।
कति बेला लाग्यो आकाश, जाम हिँड, घरसम्म पुर्याइदेऊ मलाई।
अब यतै बसौँ भन्न मिलेन, अब जानै पर्यो, हिँड जाउँ पुर्याइदिउँला।
होइन, के भयो क्या तिमीलाई? अघिदेखि एक्लो रुइरहेको छौ। अब त अलिकति खुसी हौ, झन् केही हुन्छ कि भनेर यस्तो ठाउँमा लिएर आएको हो।
सुत्दा नि खाँदा नि बस्दा नि त्यही लामघारेको याद आउँछ, म के गर्नु बुलेट?
ए बिर्सिन्छ, खुट्टा भए त कति गरी के टेन्सन लिएर आउने तिमीले?
खोइ खालि त्यही लामघारेकै याद आउँछ, के भयो होला यसको?
भनेपछि कुरो अलिकति गम्भीरै रहेछ। टेन्सन नलिउ न, बिस्तारै ठिक हुन्छ। कुल माइन्ड भएर सोच के, बरु यसो तिम्रो माइन्ड फ्रेस गर्नको लागि यसो बाहिर घुम्न जाउँ न 15-20 दिनको लागि, हुँदैन र?
यस्तो बेला कहाँ घुम्न जान्छु भनेको बुलेट? मलाई त्यो लामघारेको याद आएको आएछ, फेरि त्यसले यहाँ बिहेको दाजुमाजु पनि मिलाउँदैछ। बरु मलाई हेल्प गर न बुलेट।
तिमीले किन टेन्सन लिएको क्या जुनी? म छँदैछु नि, म तिम्रो बुलेट। ठिकै छ नि त, यस विषयमा अलिक गम्भीर भएर सोचौँला नि। म छँदैछु नि, टेन्सन नलिउ न है त।
हुन्छ।
होइन माली, के हो पारा? एक्लै एक्लै बसेर के हो? दुईजना मिलेर खानुपर्छ नि यो सोलमारी त। ल नि त, ल सोलमारी मगाउ नि त। अघि मागेको पैसा छँदैछ, त्यसलाई पनि त तर लाउनु पर्यो नि। मगाउ मगाउ।
लोकल खाने कि ठटा खाने घरबेटी बा?
ए बाटुलीकोमा आएर के हो अरू अरू खानु, त्यही सोलमारी नै खाउँ न त।
बाटुली साउनी, लौ दुई गिलास ल्याउनु न त।
कति गनगन गनगन गरेको हजुर। अस्तिको पनि उधारो छ, आजको पनि होला नि उधारो है, दिनुपर्छ कि नै?
आजको मालिकले तिर्ने हो क्या।
हो ल लिनु।
हो।
मेरो पैसा कति खान्छौ खाऊ, हाल्दा ल्याउ ल।
तिमी यार यो दारू खाएपछि तिमी ठुला कुरा गर्नु सुरु गर्यौ क्या। यो ठुलो कुरा नगर क्या, मेरो पनि त इज्जत छ नि यार।
किन जब लाग्ने म? मेरै पैसा खाने, मलाई थर्काउने?
यस्ता मामी पछि लागेर पनि के खानु यार। म त जान्छु, अलिकति रह यार, म त भागेँ।
ठुलो कुरा गर्ने कहाँ जानु, गइहाल। ठुलो कुरा गर्छ।
अनि जुनी
के छ भन्नु सम्राट, आजभोलि त म मर्ने कि बाँच्ने जस्तो भएको छ।
के भयो त्यस्तो?
आकाशले मलाई धोका दियो। मेरो पेटमा आकाशको बच्चा छ। आकाशले यो बच्चा उसको होइन भन्छ। अब म समाजमा कसरी बस्ने, कसरी मुहार देखाउने? म केही कुरा पनि सोच्न सकिरहेको छैन।
त्यो आकाशले तिमीलाई पनि त्यस्तो गर्यो, उता मेरो बुढीलाई पनि बाँकी राखेन। त्यस्तो होला भनेर त मैले सोचेको पनि थिएन। साला साथीको लागि एउटा कलङ्क भएर निस्क्यो।
यता मेरो पेटमा बच्चा बनाएर उता तिम्रो श्रीमतीलाई समेत छोडेन। कतिसम्म निच रहेछ त्यो आकाश। छि।
अब केही सोच्नुपर्छ जुनेली। तिम्रो पेटमा भएको बच्चाले भोलि मेरो बाबा को भनेर भन्यो भने तिमीले के जवाब दिन्छौ? यो समाजलाई तिमीले के देखाउँछौ? त्यसैले केही सोच जुनेली, सोच। यो पेटमा भएको बच्चालाई तिमीले फालिदेऊ लक्ष्मी, एबोर्सन गर। मैले भनेको मान्छौ भने प्लिज। यो संसार दुनियाँ स्वार्थी छ, समाजले हामीलाई धिक्कार छ।
अब तिम्रो श्रीमती पनि आकाशले लगिहाल्यो। मेरो समस्या र तिम्रो समस्या एउटै हो सम्राट।
तर जुनेली तिमीले केही सोच, बरु मैले गर्नुपर्ने सहयोग म तिमीलाई गरौँला, तिमीले केही सोच। अहिले म जान्छु, पछि भेट्दै गर्छु। ल, आफ्नो ख्याल गर। Take care. Okay, bye bye.
के छ जुनी खबर? भेट नभएको पनि धेरै भयो।
मलाई आफ्नै तनाव छ।
के हो त्यस्तो आफ्नो तनाव?
के हुनु नि, मलाई एउटा लामखुट्टेले धोका दियो, मर्नु नि बाँच्नु भएको छ।
लामघारे मच्छरले धोका दिएर के भयो? किन चिन्ता लिएको? त्यसको लागि विचार गरौँला नि।
त्यो लामखुट्टेलाई त कहाँ छोड्छु र म मच्छर मारे झैँ मार्छु।
होइन हरि, उता सम्राटको बुढी आकाशले ताक्ने, आकाशको गर्लफ्रेन्ड चाहिँ तिमीले ताक्ने, यो के हो पारा तिम्रो?
तपाईँले जे बुझिरहनु छ भएको छ त्यो गलत हो। जुनी त एउटा मेरो साथी मात्रै हो, त्यस्तो होइन।
जे गर्नु छ नि बेलैमा गर्नु।
होइन हरि, मायामा सबैलाई यस्तो हुन्छ कि मलाई मात्र यस्तो भएको? केही विकल्प सोच्नु पर्यो अब।
यसरी आवेशमा नआऊ जुनु, समय आएपछि बिस्तारै ठिक भइहाल्छ नि यी कुराहरू। बरु जाउँ खाजा खान।
जाउँ।
निता, अब तिमी र म बिहे गर्नु पर्यो, फेरि बिहेको पनि चाँजो पाँजो मिलाउनु पर्यो नि निता।
अनि आकाश, हनिमुनको लागि चाहिँ कहाँ जाने नि?
त्यस्तो हनिमुनको चिन्ता नल्याउ न निता, मजाले घरमै बसेर हनिमुन मनाउला नि, हुँदैन र निता?
पहिलो पटक बिहे गरेको, अब हनिमुन त मजाले मनाउनु पर्छ नि।
वाह आकाश वाह, तैँले जिन्दगीलाई के सोचेको छस्? मेरो बुढीको त्यो हालत र अहिले आएर बिचरा लक्ष्मीको यो हालत छ, तर अलिकति पनि केही बुझ्न सक्दैनस्? अलिकति लाज लाग्दैन तँलाई? बिचरा यो केटीलाई पनि भोलि यही अवस्थामा पुर्याउने होलास्। पक्का तँलाई अलिकति पनि एउटा लाज भन्ने कुरो छैन।
सम्राट, तेरो पनि जिन्दगी त धेरै राम्रो छ।
आकाश, तिमीले मायालाई के सोचेको छौ? मेरो पेटमा तिम्रो बच्चा छ, तिमी पनि अरू केटीसँग यसरी हिँड्ने? र तिमी पनि ध्यान दिएर सुन, तिमी पनि एक नारी हौ। नारीको व्यथा नारीले थाहा हुनुपर्ने, तर तिमीलाई त थाहा रहेनछ।
आकाश, के यो कुरा साँचो हो?
तिम्रो र मेरो माया प्रेममा अरूले डाहा गरेछन् निता, बालै फरर।
बस लक्ष्मी बस। मान्छेलाई सम्झाउँदा मान्छेले बुझ्छ, तर पशुलाई सम्झाउँदा पशुले कहिले बुझ्दैन। त्यो कुरा तिमीले पनि याद गर र तैँले पनि याद गर। केटीहरूलाई खेलाउन पाए भन्दैमा धेरै नखेला। एक दिन तँलाई यो पेटमा भएको बच्चाले तँलाई सराप्ने छ र त यो बच्चाको अगाडि र लक्ष्मीको अगाडि भिख माग्न आउनेछस्, बुझिस् तैँले? मोज गर, मजाले हिँड लक्ष्मी।
निता, तिमी र म अब बिहे गर्नुपर्छ। अरूले भनेर हाम्रो बिहे कहिले पनि रोकिन्न। भालै फरर।